यो चाहिँ हाम्रो केमिकल थर्मोडाइनामिक्स अन्तर्गतको न्युमेरिकलको पार्ट 2 भिडियो हो हैन। अब यहाँ हामीलाई चाहिँ मैले क्वेसन लेखिसकेको छ र यहाँ क्वेसनमा के दिएको छ भनेदेखि मिथेन, कार्बन र हाइड्रोजनको इन्थाल्पी अफ कम्बुसन भनौँ न हिट अफ कम्बुसन दिएको छ र सोधेको चाहिँ के छ त enthalpy of formation of methane सोधेको छ। अब पहिला हामीलाई यहाँ दिएको कम्बुसनको रियाक्सनहरू लेखौँ। पहिला लेख्छौँ मिथेनको है त। ल अब यसमा हामीले चाहिँ के गर्नुपर्छ त रियाक्सन ब्यालेन्स गर्नुपर्छ र हामीले बुझ्नुपर्ने कुरा के छ भने कार्बन, हाइड्रोजन र अक्सिजन मात्रै भएको अर्ग्यानिक कम्पाउन्डको यदि कम्बुसन हुन्छ भने त्यहाँबाट चाहिँ सधैँ के भन्छ त CO2 plus H2O भन्छ। कम्बुसन भन्ने बित्तिकै के को रियाक्सन हो त, केसँगको रियाक्सन हो त, अक्सिजनसँगको रियाक्सन हो। अक्सिजनसँग बर्न हुने रियाक्सन चाहिँ के हो, कम्बुसन हो। अब हामीले यसलाई फेरि ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि सधैँ पहिला हामीले केलाई ब्यालेन्स गर्ने त कार्बनलाई। कार्बन यता कतिवटा छ, एउटा छ, यता पनि एउटा, ब्यालेन्स ठिक छ। कार्बन पछि ब्यालेन्स गर्नुपर्ने कसलाई हो त हाइड्रोजनलाई। हाइड्रोजन कतिवटा, चारवटा, यतापट्टि कतिवटा छ एटम, दुईटा, त्यही भएर यसलाई 2 थप्दियो, ब्यालेन्स भयो, ठिक छ। अब अक्सिजन कतिवटा छ त, हामीले सधैँ ब्यालेन्स गर्दाखेरि पहिला चाहिँ कार्बनलाई ब्यालेन्स गर्ने, हाइड्रोजनलाई ब्यालेन्स गर्ने, कार्बन र हाइड्रोजनलाई चाहिँ रियाक्टान्टतिर हेर्ने अनि प्रोडक्टतिर ब्यालेन्स गर्ने, अक्सिजनलाई ब्यालेन्स गर्दा प्रोडक्टतिर हेर्ने अनि रियाक्टान्टतिर ब्यालेन्स गर्ने। अनि फेरि इन्थाल्पी अफ कम्बुसनको केसमा सधैँ कति मोल सब्सटेन्स बर्न भएको हुनुपर्छ, 1 मोल अफ सब्सटेन्स। त्यही भएर यसमा कोफिसियन्ट थप्न पाइँदै पाइँदैन। यो कुरा मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। अब अक्सिजन ब्यालेन्स गरौँ, यतापट्टि 2 2 4 भएपछि यहाँ 2 थप्थ्यो, चारवटा अक्सिजन ब्यालेन्स भयो। ल अनि अर्को दिएको हामीले के दिएछ त, एउटा कार्बनको कम्बुसन दिएछ अनि अर्को चाहिँ हाइड्रोजनको कम्बुसनको इन्थाल्पी दिएको छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने नि enthalpy of combustion of carbon भन्नु र enthalpy of formation of carbon dioxide भन्नु एउटै कुरा हो। किन एउटै कुरा हो त, यो 1 मोल अफ कार्बन अक्सिजनको प्रेजेन्समा बर्न हुँदा कार्बनको कम्बुसनको कुरा भयो, त्यस्तै 1 मोल अफ कार्बन डाइअक्साइड त्यसको कन्स्टिट्युन्ट एलिमेन्टबाट बनेको केस पनि भयो। त्यही भएर हामीले enthalpy of formation CO2 र enthalpy of combustion of carbon भनेको एउटै मान्न सक्छौँ। त्यस्तै गरी enthalpy of combustion of hydrogen र enthalpy of formation of water भनेको नि हामीले के मान्न सक्छौँ त, एउटै कुरा मान्न सक्छौँ। अब यही कुरालाई चाहिँ मैले यो मेट्छु र लेख्छु है त। ल यो चाहिँ कम्बुसन अफ मिथेनको रियाक्सन भयो, त्यतिखेर इन्थाल्पी चाहिँ यति नै दिएको हो। अनि हामीले अघि enthalpy of combustion of carbon dioxide के अरे कार्बन भनेको थियौँ नि, हो त्यसको ठाउँमा अब हामीले के पनि गर्न सक्छौँ त enthalpy of formation of CO2 delta HF naught CO2 भनेर यति लेख्न सक्यौँ। त्यस्तै इन्थाल्पी अफ कम्बुसन अफ हाइड्रोजनको ठाउँमा हामीले enthalpy of formation of H2O लेख्न सक्यौँ। त्यस्तै enthalpy of formation of O2 चाहिँ सधैँ के हुन्छ त, जिरो हुन्छ होइन। एलिमेन्टल ग्यासहरूको चाहिँ इन्थाल्पी अफ फर्मेसन जिरो भयो। त्यसरी enthalpy of formation of methane चाहिँ हामीले सोधेको छ। अब हामीले चाहिँ यो रियाक्सनलाई आधार मानेर enthalpy of formation of methane calculate गर्छौँ। ल अब हामीले चाहिँ यहाँ के गर्यौँ त, इन्थाल्पी अफ रियाक्सन भनेको total enthalpy of formation of product minus total enthalpy of formation of reactant हो। अब यसमा इन्थाल्पी अफ फर्मेसन अफ प्रोडक्टमा हेर्दाखेरि अनि यसमा चाहिँ total enthalpy of formation of प्रोडक्टमा हेर्दाखेरि CO2 र दुईटै H2O छ, त्यही भएर delta HF naught CO2 plus दुईटै H2O भयो हुनाले 2 डेल्टा HF naught H2O भयो हो। अनि माइनस यो यसको भ्यालु दिएको छैन हामीलाई, त्यही राख्यौँ। अनि O2 को चाहिँ इन्थाल्पी अफ फर्मेसन कति हो त, जिरो राखियो। ल म यसलाई माथि मेट्छु र यहीँबाट कन्टिन्यू गरौँ है त। ल यहाँबाट के सक्यो त, केमिस्ट्री सकियो। अब सिम्पल म्याथमेटिक्स मात्रै छ, के भनिराख्नुपर्छ र होइन। अब यसको र यसको यो गर्दाखेरि यति आयो, 230 आयो, minus delta HF naught CH4 छँदैछ। अब यसलाई यता ल्याउँदा यो पोजिटिभ भयो, यो उता जाँदाखेरि फेरि पोजिटिभ भयो होइन, यहाँ माइनस छ, उता जाँदाखेरि प्लस भयो, यो पनि माइनस थियो, यता आउँदा प्लस भयो। अनि यसको क्यालकुलेसन गर्दा 20 किलो क्यालोरी आयो। त्यही भएर enthalpy of formation of methane चाहिँ कति रहेछ त, 20 किलो क्यालोरी रहेछ। अब अर्को पनि यस्तै खालको एउटा न्युमेरिकल फेरि हेरौँ है त। ल अब यहाँ चाहिँ फेरि एउटा डेटा दिएको छ र यो डेटाको आधारमा हामीले enthalpy of formation of naphthalene निकाल्नु पर्नेछ। क्वेसन राम्रोसँग हेर्नुहोस्, एकचोटि आफै ट्राई गर्नुहोस् भिडियो पज गरेर, अनि त्यसपछि चेक गर्नुहोस् मिल्छ कि मिल्दैन है त। अब यहाँ चाहिँ के दिएको छ भने यो इन्थाल्पीलाई हामीले के पनि भन्न सक्छौँ रे, enthalpy of combustion of carbon पनि भन्न सकिन्छ, enthalpy of formation of carbon dioxide पनि भन्न सकिन्छ। ल अब यो त enthalpy of formation CO2 H2O O2 भइहाल्यो। अनि हामीले सोधेको छ नाप्थालिन, अनि हाम्रो इन्थाल्पी अफ रियाक्सन भनेको के हो त, Total enthalpy of formation of product minus total enthalpy of formation of reactant हो। त्यही भएर अब यहाँ 10वटा CO2 छ, त्यही भएर 10 del HF naught CO2 लेखियो। त्यस्तै चारवटा H2O छ, त्यही भएर 4 delta HF naught H2 लेखेको। अनि enthalpy of formation of naphthalene, त्यसपछि enthalpy of formation of O2 रियाक्टेन्टमा। अब यसको हामी चाहिँ करेस्पोन्डिङ भ्यालु राख्छौँ, माथि मेटेँ है त। अब ल, अब यहाँ त हामीले सिम्पल म्याथमेटिक्स लगाउने हो, करेस्पोन्डिङ भ्यालु राखिदिने हो होइन। अब यहाँ चाहिँ enthalpy of formation of CO2को value चाहिँ -94.405, त्यस्तै enthalpy of formation of water 68.3, अनि enthalpy of formation of oxygen 0 भइहाल्यो। चारवटा प्रोडक्टमा चारवटा आयो वाटर थियो, त्यही भएर 4, 10वटा कार्बन डाइअक्साइड थियो, त्यही भएर 10। अब त्यो सिम्पल म्याथमेटिक्स हो। अनि यहाँबाट चाहिँ कति आयो त finally enthalpy of formation of naphthalene चाहिँ 14.35 kilo calorie. थर्मोडाइनामिक्समा कुनै न्युमेरिकल प्रब्लम छ भनेदेखि कृपया त्यो न्युमेरिकल प्रब्लमै तल कमेन्ट गरिदिनुहोस्। टाइप गर्न अल्छी लाग्छ भने लेखेर फोटो खिचेर कमेन्ट हानिदिनुहोस्, म सल्भ गरेर अर्को पार्टमा चाहिँ तपाईँको प्रब्लम्स रेस्पोन्स गर्ने कोसिस गर्नेछु। धन्यवाद।